साथीहरू, हाम्रोतिर खसी बोका काट्दाखेरि यस्तो सिस्टमबाट काटिन्छ है। तपाईँकोतिर कस्तो सिस्टम छ बताउनु होला है। पहिला यो हड्डीको छुट्टै भाउ लगाइन्छ, अनि यसरी यो मासुको छुट्टै भाग, अनि आन्द्रा भुँडी भने फेरि गरिँदैन है, काममा लेखाइन्छ। अनि यो भित्री मासु पनि त्यतै भाउ लगाइन्छ। अनि जोखिसकेपछि पहिला जोखेको अनुसार पहिला 15 किलो छ भने त्यसमा 1 किलो घटाएर अनि 16 भाउ लगाइन्छ। अनि त्यसमा पनि मासुको भाग फेरि बराबर गरिन्छ यसरी, तपाईँ देख्न सक्नुहुन्छ है। यो मासुको भाग बराबर नजोख्दै बराबर है, किन भन्दा मासु त मान्छेलाई अब कोही हड्डी धेरै ठुलो पर्न सक्छ होइन, कसैलाई के पर्न सक्छ, त्यसैले गर्दा यो मासुको भाग पहिला बराबर बनाइदिने, अनि बल्ल लास्टमा किलो किलो पुऱ्याएर जोखेर दिने है। लास्टमा किलो पुऱ्याएर टक्क 1 किलो बनाइदिएपछि च्याप्प दिने, किनभने मासु महँगो छ नि त, 800 रुपियाँ किलो मासु हो। त्यही भएर पैसा हाल्नेलाई पनि मासु हड्डी सबै मिलेको हुन पऱ्यो, सबै केजी पनि पुगेको हुन पऱ्यो। त्यसरी यो सिस्टमबाट किन्नेलाई पनि घाटा नहोस् र बेच्नेलाई पनि अब घाटा नहोस्, किनभने 800 हालेर मासु खानुपर्छ होइन। त्यही भएर यस्तो सिस्टमबाट यसरी गरिन्छ है।